हेलो, नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। म पदम राणा पाल्पाबाट। यति बेला म चाहिँ औलभन्दा अलिकति माथि छु र श्रीनगर, तानसेन श्रीनगरभन्दा तल। यति बेला चाहिँ म भिडियो बनाउनको लागि, रानीमहल भिडियो बनाउनको लागि गइरहेको छु। बाटोमा छु अहिले चाहिँ, अलिकति छेउमा, बाटोको छेउमा जानु पर्यो, अलिकति गाडी बाइक आउनु जाने हुन्छ। आजको मेरो यो भिडियोमा सबैजनालाई नमस्कार, स्वागत गर्न चाहन्छु। म पदम राणा, फेरि पनि म पाल्पाबाट। यति बेला म चाहिँ औलमा छु र म चाहिँ रानीमहल दरबारमा जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो पाल्पाको ऐतिहासिक दरबार रानीमहल। सो आजको भिडियोमा चाहिँ ढिलो नगरिकन फटाफट म हजुरलाई लिएर जान्छु पाल्पाको रानीमहल। ल अब ढिलो नगरेर फटाफट लागौँ है त। आज भने म हजुरहरूलाई लिएर जाँदैछु रानीमहल, हाम्रो पाल्पाको ऐतिहासिक दरबार रानीमहल र रानीमहल वरपरका दृश्यहरू र रानीमहल छेउबाट बग्ने, किनाराबाट बग्ने काली नदीका सिनहरू होइन, र त्यस्तै गरेर झोलुङ्गे पुलको बारेमा पनि आज म भिडियो बनाएर, समयले साथ दियो भने, मौसमले साथ दियो भने चाहिँ म आज दरबार र पुल दुइटैको भिडियो बनाएर देखाउने छु। सो आजको यो भिडियोको चाहिँ अन्तिमसम्म रहनुहोला, इन्ट्रेस्टिङ हुनेवाला छ है त।
उहाँहरू पनि पक्कै पनि घुम्न आउनुभएको होला रानीमहल। हाम्रो चाहिँ काली गण्डकी यहाँ भइहाल्यो। ए देखो कालीदान, ए देखो भाइजान काली गण्डकी। त्यहाँ चाहिँ पूजा आजा हुँदो रहेछ। काली हाम्रो रानीमहल चाहिँ ऊ त्यहाँनिर छ रानीमहल। के हो त्यहाँ स्कुटी लिएर गएको छन् कि हो? होइन होइन, स्कुटी चाहिँ होइन, तर जे होस् बच्चा बोक्ने के भन्छ, बच्चा सार्ने के भन्छ, त्यस्तै जस्तो लाग्यो।
I've been going out of my way for us, and I'm not okay. The sun ain't gonna shine all day. Can't wait to see it on your face, girl, you know.
ल नमस्कार है, नमस्कार, फेरि पनि नमस्कार। ल फाइनल्ली हामी चाहिँ रानी महलमा आइपुग्यो। अब म हजुरहरूलाई यो भिडियो मार्फत चाहिँ रानी महलको दरबारभित्र प्रवेश गरेर देखाउने प्रयास गर्दैछु। यो भिडियोको अन्तिमसम्म रहनुहोला है त। तर रेकर्ड पनि भएको छ कि छैन, तर ठिकै छ। आज चाहिँ धेरै मोडमा धेरै किसिमले चाहिँ खिच्नु पर्ला जस्तो लागेको छ। यो देख्न सक्नुहुन्छ। आज चाहिँ निकै खासै हुनुहुन्न आज चाहिँ, किनभने बाटो मर्मत कार्यक्रमले गर्दाखेरि चाहिँ अलिकति बाटोको अलिकति समस्या प्रब्लम जस्तो छ। यसो हेर्दाखेरि आहा बल्ल हावा सरर लाग्यो है, हावा बल्ल सरर लाग्यो, हावा चल्यो सिरिरी। म्याडम स्क्रिनमा रेकर्ड भइरहेछ? भइरहेछ? ए ल हस्, फेरि यत्तिकै बोल्दै खिच्दै गर्ने, फेरि रेकर्ड सेकर्ड केही पनि नहोला। हो मेरो फोटो, हजुर हजुर मेरै फोटो। क्या मजाले सरर हावा आयो, यस्तो गर्मी भइरहेको थियो। यता चाहिँ के छ, यताबाट चाहिँ सायद बाल्कनी नै होला, बाल्कनी जस्तो छ। आज चाहिँ म दुईवटा लोकेसनमा जानुपर्ने छ, एउटा दरबार र अर्को चाहिँ पुलको लोकेसन। दुईवटा लोकेसन गरेर देखाउनु छ, छुट्टा छुट्टै च्यानलमा छुट्टा छुट्टै भिडियो। तर पेट्रोलको पनि अभाव छ, हुन त मैले भनेको छु ब्रदरलाई, सायद केही जोगाड हुन्छ कि। नमस्कार, कति हो सर? 50 रुपियाँ। 50 रुपियाँ, 50 रुपियाँ। तलै राख्नु पर्ने भयो पैसा चाहिँ, पैसा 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 चाहिँ नहराएको होस्। पैसा हरायो भने चाहिँ बाटो पनि छैन, पैसा पनि छैन भने त बिजोग मात्र होइन, हरिबिजोग हुन्छ पदम दादाको त फेरि। यस्तो छ, के गर्ने रे, पैसा चाहिँ हराउनु भएन। 50 50 50 50। ल अब चाहिँ ट्याक्क हाम्रो पाल्पा तानसेनको यो चाहिँ बौगा गुम्बा वडा नम्बर 13 को क्षेत्रभित्र पर्छ पक्कै पनि। यो हाम्रो ऐतिहासिक पाल्पाको चाहिँ रानीमहल दरबार। यति बेला चाहिँ म भित्र प्रवेश गरिसकेको छु। अब भित्र जाउँ, अझै माथि जाने ठाउँ पनि रहेछ होइन। एकपटक बाहिर निस्केर हावा चाहिँ खानु पर्यो। यो चाहिँ खुल्ला रुम, फ्यान पनि लगाइएको रहेछ। सायद रातिमा चाहिँ मलाई लाग्छ बत्तीहरू पनि राख्नुभएको रहेछ। यो पुरानो ट्रेडिसनल तरिकाले हाम्रो सांस्कृतिक संस्कृति झल्किने किसिमले सायद बिजुलीबाट बेलुकीको टाइममा चाहिँ बल्छ होला। आहा, यहाँ चाहिँ मजा शीतल हावा रहेछ। ओहो, बल्ल गजब भयो।
यो चाहिँ कालीगण्डकी छेउको उसमा चाहिँ रहेको यो हाम्रो रानीमहल दरबार। अहिले चाहिँ बल्ल शीतल भयो, हल्का शीतल भयो। चिने जानेका मान्छेहरू पनि आउनु भएको छ के हो, हुन त नचिनेको नजानेको मान्छे को हुनुहुन्छ र। यतादेखि यो चाहिँ फ्रन्ट गेट भइहाल्यो, फ्रन्टवाला। अब भित्र जाउँ सर, भित्र गएर हेरौँ के रहेछ भित्र। भित्रको यताको साइडमा चाहिँ म गइसकेँ, अझै यता पनि जाउँ न के रहेछ। यताको यो रुममा चाहिँ के छ? आहा, यो रुममा त पुराना पुराना सामग्रीहरू सजावट गरेर राखेको रहेछ, तामाका गाग्रीहरू यस्तो मजाले राखिएको रहेछ यहाँ। भगवान् श्री गणेश, गणेशाय नमः। भगवान् गणेशको मूर्तिहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुराना पुराना चिजहरू चाहिँ यसरी सजावट गरेर राखिएको रहेछ। पालाहरू, पुराना पुराना पाला घन्टीहरू यसरी चाहिँ सजाएर राखिएको रहेछ। यो चाहिँ शालिग्राम है, सायद भिडियोमा देख्नु भएको छैन होला, अलि अँध्यारो अँध्यारो छ। यो डल्लो शालिग्राम हो। यो चाहिँ धार्मिक मान्यता होइन। यो चाहिँ पुरानो यो शालिग्रामको पनि यसको पनि छुट्टै रहस्य, यसको पनि छुट्टै धार्मिक मान्यता रहिआएको छ। यसको बारेमा चाहिँ मैले पुरा भनेन, किनभने मभन्दा जानकार पक्कै पनि हजुरहरू हुनुहुला। यहाँ चाहिँ भगवान्हरूको यसरी मूर्तिहरू चाहिँ राखिएको रहेछ। अब अझै माथि जानुपर्ने ठाउँ छ जस्तो लागेको छ मलाई। माथि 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 अझै एक स्टेप माथि जान पाइने रहेछ। एक स्टेप माथि अझै जाउँ, के रहेछ। यहाँ चाहिँ अँध्यारो होला सायद, केही पनि देखिएको छैन होला। यता चाहिँ नजाँदा पनि ठिकै होला। यहाँ चाहिँ एउटा भेन्टिलेसन राख्नुभएको रहेछ हावा आउनको लागि। अब माथि चाहिँ नजाउँ, माथि चाहिँ अँध्यारो पनि छ, जानु पनि हुन्न। यहाँ कोही पनि आउनु भएको छैन, कोही नआएको ठाउँमा नगएकै राम्रो। ल, दरबारको, रानीमहल दरबारको चाहिँ म हजुरहरूलाई भिडियो सबै उसमा चाहिँ देखाएँ। अब ढिला नगरिकन जानुपर्छ कहाँ भन्दाखेरि बाहिर निस्किनुपर्छ, किनभने आज अलि लङ ट्राभलिङ गर्नुपर्ने भयो, किनभने यो अफ रोडबाट चाहिँ जान सकिँदैन। हात्ती ढुङ्गाभन्दा तल चाहिँ मेन्टेनेन्स चलेको हुनाले यता चाहिँ जान नसकिने भयो। आहा, बल्ल शीतल भयो, शीतल भयो, बल्ल शीतल भयो। ल, यति बेला भने ट्याक्कै लाएर चाहिँ तपाईँहरूको होइन हाम्रो ट्याक्कै रानी महलमा चाहिँ आइपुगेको छ। रानी महल हाम्रो चाहिँ ऐतिहासिक दरबार जुन चाहिँ काली गण्डकीको तीरमा अवस्थित छ, जङ्गलको छेउमा, जङ्गलको बिचमा। यो चाहिँ पाल्पा तानसेन नगरपालिका वडा नम्बर 13 बौगा गुम्बामा अवस्थित छ। यसमा चाहिँ मैले यो दोस्रो पटक बनाएको हो भिडियो मैले होइन। हुनसक्छ मैले यदि त्यही च्यानलमा राखेँ भने चाहिँ दोस्रो पटक हुन्छ, र यदि मैले नयाँ च्यानल तानसेन माथि भन्ने च्यानलमा राखेँ भने चाहिँ यो चाहिँ पहिलो पटक हुन्छ। देख्न सक्नुहुन्छ यो चारैतिरको दृश्य। यो चाहिँ रानी महल अत्यन्तै सुन्दर होइन। राजाले चाहिँ अघि मैले पढेको जस्तै भनेको जस्तै राजाले चाहिँ एउटा रानीको सम्झनामा होइन, उहाँले चाहिँ प्रमिस गर्नुभएको थियो अरे, म कि तिम्रो नाममा तिम्रो सम्झनामा चाहिँ अब यो ठाउँमा चाहिँ यो स्थानमा चाहिँ एउटा दरबार बनाउँछु, रानी महल बनाउँछु भनेर। अब त्यो समयमा ट्रान्सपोर्टका कुराहरू कति गाह्रो थियो होला होइन, कति समस्याहरू थियो होला, किनभने बाटोहरू थिएन। मैले जान्दासम्म पनि, मैले ख्याल गर्दा पनि यहाँ सानो गोरेटोबाट हामी आउनुपर्ने, हिँड्नुपर्ने थियो। गुम्बाबाट चाहिँ यहाँ आउनुपर्ने। यहाँ चाहिँ रानीघाट पनि भनिन्छ यो ठाउँलाई, जहाँ चाहिँ अब अन्त्येष्टिको कार्यक्रम पनि हुन्छ। यो चाहिँ तल यो दरबारदेखि तल नदीको छेउमा भने चाहिँ यो धेरै पछि अहिले त अब गाडीका कुराहरू भए होइन, गाडी बाइकका कुराहरू आफूसँग भएका साधनहरूमा चाहिँ मजासँग आउन सकियो, मजाले आउन सकियो साधनमा। त्यही पनि अब आज चाहिँ यो रोड चाहिँ मेन्टेनेन्सको कार्यक्रमले गर्दाखेरि चाहिँ माथिबाट शिखर डाँडाबाट भन्ने ठाउँबाट अफ रोडबाट आउँदाखेरि चाहिँ निकै गाह्रो भएको थियो। एकदम एकपटक त मुटु पनि ढुकढुक भयो, यति अप्ठ्यारो यति अप्ठ्यारो अफ रोड बाटो। अब जाँदाखेरि चाहिँ कसरी जाउँ भन्ने पनि छ। तर एनिवे अब जसरी भए पनि जाउँला, त्यसको विकल्प कुनै बाटोहरू यदि छ भने यदि कोरिडोरबाट कसरी हुन्छ जानु चाहिँ त्यसरी जानु पर्ला भन्ने पनि सोच्दैछु। र त्यही नै हो दरबारको बारेमा चाहिँ जति नै बताए पनि कम नै हुन्छ। यो चाहिँ ऐतिहासिक हाम्रो पाल्पाको रानीमहल दरबारको बारेमा। अब म अन्तिम सर्ट लिन्छु अब आजको लागि। हजुर हो, ल बाबु आऊ, ल ल आऊ बाबु, ल आऊ। नाम के हो बाबु? सार्थक, सार्थक सुनार। कहाँबाट हो नि बाबु? बुटवलबाट हो। युट्युब हेरिन्छ नि, युट्युब हेरिन्छ नि, कहिले कसो हेर्नुहुन्छ? मेरो नाम चाहिँ पदम राणा, पदम राणा 9546 सर्च गरेर हेर्नु होला। आज चाहिँ सायद भ्याइन्न होला, बनाउनु पऱ्यो, यसो गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो होइन। भोलि चाहिँ हेर्न सक्नुहुन्छ है, भोलि चाहिँ हेर्न सक्नुहुन्छ। युट्युबमा सर्च गर्नु होला पदम राणा, पाल्पाली ढाका टोपी लगाएको, चट्ट कालो टोपी लगाएको चट्टको छ होइन, चट्ट हेर्नु होला, हजुरलाई पनि देख्नुहुन्छ है। हस् ल, बाई बाई है त। ल ल हस् सर। अब एकचोटि चाहिँ अन्तिम सर्ट लिनु पऱ्यो, दरबारभित्र गएर सर र बाहिर आएको चाहिँ ए अन्तिम सर्ट लिनु पऱ्यो। यहाँ दरबारभित्रै जाउँ एकपटक, भित्र गएर। ल आजको हाम्रो पाल्पा तानसेन बौगा पोखराथोक त्यो वडा नम्बर 13 मा अवस्थित रानीमहल दरबारको ट्रिप के कस्तो लाग्यो हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कन्जुसाइ नगरिकन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको यो मेरो भिडियो रानीमहल दरबार ट्राभलिङ भिडियोबाट भने म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट यानि कि आजको यो हाम्रो ऐतिहासिक दरबार रानीमहल दरबारको भिडियोबाट बिदा हुन चाहन्छु। र फेरि अर्को भिडियोमा नयाँ लोकेसन, पक्कै पनि एउटै लोकेसन हेर्दा हेर्दा दिक्क हुन्छ नि त हामीलाई होइन, अरू कुनै नयाँ लोकेसन हेर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा जसलाई पनि हुन्छ। अब एउटै लोकेसनमा मात्रै भिडियो बनाउने कुरो पनि भएन। ल अब धेरै अरू गन्थन मन्थन नगरिकन आजको यो पाल्पा रानीमहल दरबारको भिडियो ट्राभलिङ भिडियोबाट म साँच्ची नै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा बन्धनका साथ यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद अनि नमस्कार।